Okay, let's go.
कहिलेकाहीँ हामी इमर्जेन्सी सिचुएसनमा रहेका हुन्छौँ र हामीले हाम्रो हालको लोकेसन आफ्नो दाजुभाइ दिदीबहिनीलाई, आफ्नो घर परिवारलाई, आफ्नो साथीभाइहरूलाई चाहिँ पठाउने अवस्था परेको हुन्छ र हामी कतै साथीभाइहरूसँग ग्रुप बनाएर घुम्न गयो भने र साथीहरूको ग्रुप एकातिर र हजुर एकातिर हुनुभयो भने त्यस्तो अवस्थामा हजुरले साथीहरूलाई फोन गरेर तेरो लोकेसन भन्दैन मलाई, कताबाट आउने हो, राइट टर्न लिने कि लेफ्ट टर्न लिने हो भन्नुभन्दा नि तेरो लोकेसन सेयर गर्दैन भन्ने एउटा स्मार्ट वे पनि हो। अहिले गुगल लोकेसन सेयर गर्ने एउटा यसको क्रम बढी पनि रहेको छ, बढ्दो पनि छ भविष्यमा। तपाईँहरूलाई म अझै सिकाउँछु हामीले प्रोपर गुगल लोकेसन, हामीले गुगलबाट, गुगल म्यापबाट हामीले लोकेसन सेयर कसरी गर्ने र यसको फाइदा के छ र बेफाइदा पनि के छ म तपाईँहरूलाई भन्नेछु भिडियोको अन्तिमसम्म। भिडियोको अन्तिमसम्म हेर्नुहोस्। अहिले भने म तपाईँहरूलाई हामीले लोकेसन साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई, आफ्नो इष्टमित्रहरूलाई कसरी प्रोपर तरिकाले सेयर गर्न सक्छौँ म तपाईँहरूलाई भन्नेछु। Let's go.
साथीहरू, अहिले हामी चाहिँ हाम्रो मोबाइल एप्लिकेसनतर्फ छौँ। अब हामीले सिक्छौँ हामीले आफ्नो लोकेसन कसरी सेयर गर्ने है। त्यसको लागि हजुरले म्यापमा जानुहोस्, म्याप ओपन गर्नुहोस् हजुरले। म म्याप ओपन गर्छु। अनि जस हजुरहरूले म्याप त चलाउन जान्नुहुन्छ तर लोकेसन सेयर गर्न आउँदैन धेरैलाई। अब म तपाईँहरूलाई सिकाउँछु। अब यहाँनिर जाउँ हामी, हजुरको प्रोफाइल, हजुरको म्यापमा हजुरले लगइन गर्नुभएको छ हजुरको जिमेल आइडी भने हजुरको यहाँनिर चाहिँ हजुरको लोकेसन देखाउँछ। जस हजुरले यहाँ प्रोफाइल आइकनमा जानुहोस् है। गइसकेपछि हजुरले यहाँ लोकेसन सेयरिङ भनेको चाहिँ यहाँनिर टच गरिदिनुहोस्। यति गरिसकेपछि अब हजुरले लोकेसन सेयर गर्ने बेला हजुरले लिङ्कबाट पनि सेयर गर्न सक्नुहुन्छ। अब डाइरेक्ट हजुरले यहीँबाट डाइरेक्ट लिङ्क पठाउनुहुन्छ भने नि हजुरले सक्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ न्यू सेयरमा हजुर यहाँ तल देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोस्। अब हजुरले केमा पठाउने हो त्यो लोकेसन, अब च्याटमा पठाउने हो कि म्यासेजमा पठाउने हो कि टेलिग्राममा पठाउने हो कि जिमेलमा पठाउने हो कि है। यसै गरी हजुरले फोन नम्बरमा पठाउने हो कि अब यस्तो सबै जिमेलमा पठाउने हो, इमोमा पठाउने हो, फेसबुकमा पठाउने हो, त हजुरले छान्न सक्नुहुन्छ। सिम्पली म यहाँनिर चाहिँ यो अहिलेको लोकेसन चाहिँ म साथीलाई एउटा सेयर गर्छु। यहाँनिर ओके गरिदिएपछि अब हाम्रो यो यसको मेरो जुन अहिलेको लोकेसनको लिङ्क चाहिँ यहाँनिर कपी भएको छ। जस मैले यहाँनिर सेयर गरिदिएँ भने हामी ब्याक आउँ है। सेयर गरिसकेपछि अब म मेसेन्जर ओपन गर्छु, यहाँनिर सिम्पली जाउँ। ओके, अब गइसकेपछि हामी यहाँनिर हेर्ने हो भने यसरी हजुरकोमा कुनै पनि साथीहरूलाई, आफ्नो दाजुभाइ दिदीबहिनी घर परिवारलाई चाहिँ सजिलै यसरी पठाउन सक्नुहुन्छ। अब पठाइसकेपछि हजुरहरूले यहाँनिर चाहिँ यो लिङ्क चाहिँ टच गर्नुभयो भने हजुरको रियल टाइम लोकेसन चाहिँ आउँछ। यदि हजुरहरू कतै हुनुहुन्छ, कतै हराउनु भयो भने नि यसोबाट हजुरले आफ्नो लोकेसन साथीहरूलाई पठाएर हजुर फाइन्ड आउट गर्न सक्नुहुन्छ। साथीहरू कतै पनि हरायो भने हजुरले फाइन्ड आउट गर्न सक्नुहुन्छ।
र तपाईँले बुझ्नुपर्ने कुरा भनेको तपाईँहरूले लोकेसन सेयर गर्दै हुनुहुन्छ भने कस्तो साथीलाई लोकेसन सेयर गर्ने र हजुरले कस्तो व्यक्तिहरूलाई लोकेसन सेयर गर्ने। यदि तपाईँले लोकेसन सेयर गर्ने भनेर हजुर अननोन व्यक्ति र हजुर चिन्दै नचिनेको व्यक्तिलाई लोकेसन सेयर गर्नुभयो भने त्यो अननोन व्यक्तिहरूले हजुरलाई ट्र्याक गरिराखेका हुन्छन्, यो कहाँ गएको छ के गर्दैछ भनेर। हजुरको लोकेसन सब त्यो व्यक्तिले, अननोन व्यक्तिले सजिलै पत्ता लगाउन सक्छ। यो चाहिँ हजुरले ख्याल गर्नुपर्ने कुरा हो। र तपाईँले यसको बेफाइदा भनेको नै यही नै हो, तपाईँले खराब कुनै अननोन व्यक्तिहरूलाई लोकेसन सेयर गर्नुभयो भने ती व्यक्तिहरूले हजुरको लोकेसन ट्र्याक गर्छ। यो एउटा चाहिँ यसको चाहिँ डिसएपोइन्टमेन्ट कुरा हो है। यो चाहिँ हामीलाई अब लोकेसन सेयर गर्दाको फाइदा भनेको चाहिँ हजुरहरूले कुनै पनि साथीहरूलाई अब हजुर डिसमिस हुनुभयो लोकेसनमा पत्ता लगाउनुमा त्यस्तो हुनुभयो भने तपाईँले आफ्नो लोकेसन आफ्नो साथीलाई पठाउनु भयो भने सजिलै त्यो ठाउँमा पुग्न सक्नुभयो अनि साथसाथै हजुरको टाइम पनि सेभ हुनुभयो। हो साथीहरू, यस्तो तरिकाले चाहिँ हजुरहरूले लोकेसन सेयर गर्नुहोला। सेयर गर्नुपर्ने बेलामा ख्याल गरेर लोकेसन सेयर गर्नुहोला। जो पाती व्यक्तिहरूलाई हजुरले सेयर गर्नु नहोला, आफ्नो लोकेसन चाहिँ सिक्योर राख्नुहोला। साथीहरू, भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तो भिडियो हेर्न चाहनुहुन्छ र च्यानलबाट अपडेट हुन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। अनि आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा पिन गर्नुहोला। तपाईँहरूसँग म अर्को भिडियोमा भेटिन्छु। त्यति जेलको लागि भिडियोबाट बिदा हुन्छु। See you in next video.